बिचमा के के खाइयो, कसो कसो गर्यो होइन, यस्तो कुराहरू भनेको चाहिँ तपाईँहरूलाई सबै कुरा भन्ने भयो।
मम्मीले
राम्रो राम्रो टक्क हाल्ने।
नमस्ते मम्मी। नमस्ते बुवा।
Hello guys, welcome to my blog. अङ्ग्रेजीमा हल्का हल्का बोलिहाल्छु कि, welcome and welcome to my blog गरेँ क्या। एउटै ड्रेस छ होइन, जहिले पनि एउटा ड्रेस छ, एउटा ड्रेस छ किन भन्नु होला। अब के गर्ने होइन, परदेशको ठाउँ एउटा ड्रेस नै छ, यो ड्रेस लगाइरहेको छु, तर सफा छ है गाइज होइन। कता कता जाँदाखेरि ठ्याक्कै लाउँछु, अरू बेला फेरि निकालेर राखिहाल्छु क्या। अब बानी त्यस्तो छ। अब अरू खासै ड्रेस लागेको छैन, तर अर्को एउटा ड्रेस उताबाट भाउजूले गिफ्ट पठाउनु भएको छ, त्यो चाहिँ म अर्को ब्लगमा तपाईँलाई देखाउनेछु। त्यो चाहिँ भोलि म लगभग जुन त्यो स्वयम्भूतिर घुम्न जान्छौँ होला, कता कता जान्छौँ घुम्नु होइन, त्यो घुम्न गएकोहरू त्यसमा तपाईँलाई अर्को देखाइहाल्नुहुन्छ लुक्स। अहिले चाहिँ हामी जान लागिरहेका छौँ, बुवा यता हुनुहुन्छ, हाम्रो त बेड यस्तै छ अहिले चाहिँ होइन। अब बुवा यता हुनुहुन्छ। अहिले चाहिँ हामी होटलमा छौँ, मनोकामना गेस्ट हाउसमा। खासै रुम भाडा पनि खासै महँगो छैन, सस्तै हो, किनभने आफ्नो काम गर्नको लागि अब महँगोमा बस्न सकिँदैन, सस्तैमा बस्ने हो, म्यानेज गर्ने हो होइन। काठमाडौँको ठाउँ यस्तै छ। बुवा मम्मीहरू बाहिर हुनुहुन्छ, म पनि जाँदैछु। अहिले चाहिँ कहाँ जाँदैछौँ भने भाइ चाहिँ ल्याउन आइरहेको छ, माथि फुपू निनीकोमा बोलाउनु भएको छ, त्यहाँनिर हामी जाँदैछौँ। चाबी लाउनु भयो बुवा? चाबी लाउनु भयो? ए चाबी लाउने काम हुँदैछ है गाइज है। हामी चाहिँ जाँदैछौँ गाइज, चोक पनि पुग्न लाग्यो, भाइ पनि कतै चाहिँ हामीलाई लिनको लागि चोकमा आएको छ रे भन्ने कुरा चाहिँ मैले बुझेको छु। भाइ पनि आइसकेको छ, मम्मी यहाँनिर हिँड्दै हुनुहुन्छ है, यता हुनुहुन्छ मम्मी चाहिँ। हामी जाँदैछौँ, बुवा चाहिँ अगाडि अगाडि हुनुहुन्छ कि उता यता पर जाँदै हुनुहुन्छ गाइज है। यस्तै छ है त चाबेलको मौसम। चोकको जाम हेर्नु यहाँ तलसम्म गाइज क्या, चोकको जाम चाहिँ यति साह्रो छ क्या। आमामामा हेरौँ त, कान्छो भए पनि ट्याक्कै आइपुगेछ ल, केटो पनि ट्याक्क साथले आइपुगेछ ल्याउनको लागि हाम्रो चाबेल चोकमा। आज चाहिँ हामी गाइस निनीकोमा जाँदैछौँ है त। ल बुवा अगाडि अगाडि हुनुहुन्छ। ल हामी चाहिँ अब फलफुलहरू किन्नेछौँ, त्यस पछाडि हामी जानेछौँ त गाइस। कोसेली त किन्नु पऱ्यो, किन्न किन्दा। अब हामी चाहिँ फलफुल यहाँनिर किन्नेछौँ गाइस है। के लाने त नि? स्याउ। ल गाइस हामी चाहिँ यो फलफुल पसलबाट लागेको छौँ त, सपिङ गऱ्यो है। ल चप्ली हेर्दै हुनुहुन्छ बुवाले पनि यतातिर। ल मम्मीले चप्पल किन्दै हुनुहुन्छ, त्यही मन पऱ्यो मम्मी चप्पल। दाम कति पऱ्यो त्यसको? यहीँ छ मम्मी, चान्चुन पछि अघिको छ त। ल कान्छा दिए त पैसा यहाँ दिनु त, पैसा 150 निकाल्नु त।
100मा आउँदैन, अलिक घटाइदिनु।
ल अब चाहिँ हामी चप्पल पनि किनिसक्यौँ होइन। अब चाहिँ हामी सरलका साथै जाँदैछौँ निनीकोतिर। अलिअलि आउँदो रहेछ है यहाँ त।
राति भयो।
फाइनली हामी चाहिँ निनीहरूकोमा पुग्यो भनेर मैले भन्नु अरे अब यसरी। ल अब चाहिँ हामी निनीहरूकोमा पुग्यो होइन। ए स्याहार निनी,
मम्मीले
राम्रो राम्रो टक्क हाल्ने।
नमस्ते मम्मी। नमस्ते बुवा।
ल, मम्मीले भित्र मम्मीले हजुर हजुर, मैले खिच्दैछु यहाँ।
है भित्रै।
ए हुन्छ,
अब चाहिँ हामी निनीको घरमा चाहिँ आइपुग्यो। यता बुवा मम्मीहरू हुनुहुन्छ है, म अनि यता बुहारी। हाम्रो कहाँ कहाँ जानुभयो फुपाजु?
फुपाजु अहिले बाहिर निस्किनु भएको छ। अब भ्लगमा फेरि यस्तो है, अब हामी आइपुगेका छौँ भनेर।
हामी चाहिँ आइपुगेर बसिरहेको छौँ होइन। ल गाई चाहिँ अब हामी चाहिँ निनीको घरदेखि अब हामी चाहिँ बिदा मागेर जाँदैछौँ हामी बसेको ठाउँतिर है त गाइज। है गाइज, हामी चाहिँ निनीकोबाट फर्किँदैछौँ। यहाँ मम्मी यहाँ हुनुहुन्छ, बुवा यता पछाडि ठ्याक्कै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्कै अहिले मैजुपाल छौँ। अब मैजुपाल निनीकोबाटै फर्किँदैछौँ। अब बिचमा के के खाइयो, कसो कसो गरियो होइन, यस्तो कुराहरू भनेको चाहिँ तपाईँहरूलाई सबै कुरा भन्ने भए आएन। ठ्याक्कै स्याल जस्तो छ त कुकुर त आम्मा, हेरौँ त गाइज, होइन ट्याक्कै। ल गाइज, यहाँ चाहिँ बुवाले चाहिँ ऐना पनि किन्न लाग्नुभयो। ल कति रुपियाँ अरे बुवा? 40 रुपियाँ। ल मम्मी पनि आइपुग्नु भयो, बुवा पनि आइपुग्नु भयो। ल हामी चाहिँ आइपुग्यो है त गाइज। एकदमै बेलुका भएपछि एकदमै भिडाभिड गाडीहरू हुन्छ है। यहाँ चाहिँ अब सोलुखुम्बुका मान्छेहरू विशेष गरी आउने गर्दछन्। यहाँ चाहिँ स्टेसनै जस्तो छ नै गाइज। अब चाहिँ हामी सर्लक्क लाएर हामी बस्ने मनोकामना गेस्ट हाउस आइपुग्यो। ल गाइज चाहिँ अब हामी चाहिँ फुपूकोदेखि पनि आइसक्यो। अब चाहिँ हामी सुत्न लागेको। मम्मी बुवाहरू चाहिँ आराम गरिराख्नु भएको छ यहाँनिर। मेरो ब्याकग्राउन्ड पछाडि देखिसक्नुभयो भने म पनि यता अब आराम गर्न लागेँ। मैले यो भिडियो बनिहाल्सम्म लगभग 11:30 12 बज्न लागिसक्यो होला। कति बज्यो बुवा? कति बज्यो?
11।
11:10 भएछ गाई चाहिँ। यतिन्जेलसम्म अशेष राई अफिसियल युट्युब च्यानल हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलि हामी बिहानै बौद्ध दर्शन गर्न जानेछौँ र दिउँसो फेरि हामी स्वयम्भू दर्शन गर्न जानेछौँ। अशेष राई अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।